यो त केराउ फल्छ कि फल्दैन के?
फल्छ यो, फल्छ।
यहाँ हेर्नु, यो केराउ फल्न भने टमाटर जस्तै भयो भने मैले जानेको छैन। यहाँ भोक लागि लागि यहाँ काम गर्नु परेको छ यहाँ।
फेरि पानी तिर्खा लाग्छ मलाई त।
लौ न, के भन्नुहुन्छ कोही? एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ। New video and new vlog लिएर आइसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज बिहान बिहानै हामी चाहिँ केराउ लाउन लागिरहेका छौँ दुईजनाले। टमाटरको सिजन पनि गइसक्यो, गइसक्यो भन्दा पनि अलिअलि छ। जस रया ताल्या फाल्या छ। अनि त्यहाँदेखि लायौँ हामीले। अनि यहाँ चाहिँ म केराउ रोप्दैछु, अगाडि मालिक साहबले त्यहाँ कोर्दै हुनुहुन्छ। सो साथीहरू है, के कस्तो हुन्छ अन्तिमसम्म मेरो भिडियोलाई हेर्नुहोला। अनि कुनै नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। उता उता कोर्नु एकछिन। हाम्रो चाहिँ केराउ लाउने तरिका यस्तो छ साथीहरू। हजुरहरूको गाउँघरतिर हजुरहरूले कसरी लाउनुहुन्छ, यसरी लाएको हुन्छ कि हुँदैन? हाम्रो चाहिँ यो पहिलोचोटि यसरी क्यारी मिलाएर लाउँदैछौँ। अनि क्वाप क्वाप पार्दा पनि हुन्छ होला, तर हामी चाहिँ लाइन कोरेर बनाउँदैछौँ है साथीहरू। कतिको राम्रो उम्रिने र फल्ने गर्छ त्यो त थाहा छैन है। लाउने तरिका मकै रोपेको जस्तै गरेर लाउँछौँ कि हामी चाहिँ। अनि टमाटर चाहिँ निकिसक्यो, तरकारीको सिजन, अनि केराउ लगाइदिँदैछौँ। सिमी पनि लगाइसकेका छौँ साथीहरू। के कस्तो हुन्छ। यो पुरै परैसम्म लाउने छ। भर्खर त यति लगायौँ चारवटा क्यारीमा। आफै क्यामराम्यान भएर होला यो बन्दै बनेन कि, क्या गर्नु, क्यामराम्यान कोही छैन कि।
भने त्यस्तो लाग्छ होइन। अब यो सङ्कटकालमा अब सायद त्यतिखेर कति भन्दा मेरा अगाडि कति गोली पड्के, कति बमहरू पड्के होइन, त्यस्तो भयो। तर एउटा के लाग्छ भने त्यतिखेर जो मान्छे माओवादी भनेर लागेर हिँडे, उनीहरू गए, हतियारधारी हामीलाई मार्छ भनेर चाहिँ उनीहरू सोचेको थियो। हामीले त्यसलाई मार्न
राम्रोसँग जोत्नु है, राम्रोसँग जोत्नु।
टमाटर सबै कालो लागेर कालोले ह्वाम्मै लग्यो कि लास्टमा लगाएको टमाटर। पहिले लगाएको चाहिँ निक्लिसक्यो। भेरे खोर्सानी हालत यस्तो छ, जङ्गलले डुबेर। म चाहिँ रोपिसकेर बसिरहेको छु। मेरो चाहिँ रोप्ने काम हो, जोत्ने काम उहाँको। यस्तो घाम लागेको छ, अहिले एकछिनपछि त पानी यसरी आउँछ कि झरारारारारा कुरै झर।
मैले जुन आफ्नो ग्रुपलाई गर्दै गर्दै ल्याउँदा ड्युटी ल्याएर बसिरहेको त्यहाँ अनि आफ्नो आफ्नो काम गर्ने गऱ्यो। अनि के हो त पनि लड्छ त जनता ग्रुप अनि त्यसपछि अब त्यहाँ बसिराख्ने त भयो। अब हामी नै अगाडि लाग्छौँ, मेरो ग्रुप अगाडि लिएर गएँ, आउँदैछ उनीहरू। अनि जुन त्यो उनीहरूलाई घेरेको मैले भने नि अघि गएर त्यो साथीदारी उसमा जुन मान्छे भागेर गएर उनीहरू अनि उहाँलाई घेरेर उहाँहरूमाथि चाहिँ के त माओवादीले चाहिँ के अरे ऊ फालेको सकेट बम, सकेट बम फालेको। असम सापको टोलीलाई यिनीहरूले के गरेको उनीहरू भनौँ त्यो टोलीलाई हानेन, उनीहरूले चाहिँ सकेट पड्काएपछि उनीहरूको माओवादी सजग बनायो क्या। उनीहरूको त्यो पोजिसन हुँदा उनीहरूले सकेट बम पड्कायो। सकेट बम पड्काइसकेपछि त्यसलाई चाहिँ लखटी गयो। जुन त्यो पछाडि कुरो म सक्दैन, उनीहरूले त्यो माओवादी यतै त्यतै भनेर लखट खानु रहेछ। पछि भने
टमाटर कालो लाएर कलगिरी भएको छ, टमाटर पनि कलगिरी।
त्यति मात्रै
सग्रात मनाउनु जानुहुन्न त?
Oh my God.
हँ?
तेरो रातमा त्यो माटो चाहिँ
सग्रात मनाउनु जानुहुन्न त?
क्या मगाउन जाने त्यो सुँगुरको मासु खान्छ?
पछि डिफेन्स मजबुत बनाउने, डिफेन्स बनाउने कति गाह्रो हुन्छ। त्यो हिउँ जमेको त्यो जुन ढुङ्गा जस्तै हुन्थ्यो, त्यो माटो पनि ढुङ्गा जस्तो हुने। अनि रातभरि हाम्रो
सुँगुरको मासु मासु होइन?
त्यो यो कोया फल फाल्ने म अहिले त्यहाँ औषधि दिनु जानु छ अहिले।
साँधै साँधै भन ड्युटी हुन्थ्यो, त्यो कहाँ पछि त्यति भएर ड्युटी। अनि रात त्यहीँ डिफेन्स पनि त्यहीँ ड्युटी गर्ने। तेरो रातसम्म हामी सुतेन भनौँ। जुन अनन्त खड्का भने उहाँ भने एउटा गोल घर भनौँ, त्यतिखेर मैले लन्चर हालेँ, रकेट लन्चर। म रकेट लन्चर लिएर बसेँ। अनि गुलमपति भने जुन जङ्गलमा है, अनि मलाई चाहिँ अनन्त कहीँ देख्यो भने ठोकिहाल्ने भन्नुहुन्थ्यो होइन।
ए यो फाल्या
अनि त्यो जुन पहिलो लडाइँमा त्यतिखेर मैले 8 राउन्ड चाहिँ लन्चर फायर गर्नु पऱ्यो।
हेर्नु, यो क्या आँखा छैन नि यो।
नहानु सर भने यो देखा छैन भनेर ठोक भन्ने होइन। गुलमपतिले त्यो आदेश मान्नु पऱ्यो। त्यसले गर्दाखेरि मैले भने यो कान हजुर मेरो कान त्यो सुन्दैन क्या, सानो छोटो गर्दाखेरि त्यतिखेर अनि भोलिपल्ट त्यो लन्चरको त धमाका जुन आवाजले गर्दाखेरि।
यत्रो लगाइसक्यौँ यहाँदेखि तलसम्म। यहाँ खनेर राख्नु भएको छ। अझै उता पर त पिँडालु बुट्टासम्म छ लगाउने। अनि पिँडालु त यहीँ रहेछ, अलि परसम्म। यो बाँदरको लागि कुकुर पनि कति भुक्या होलान्। घाम भएर मर्न आँटेको छु, गाह्रो छ। टमाटर सिजन सकिन्छ, केराउको सिजन सकिन्छ, सिमी तलबाट आइरह। ह्याउ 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 ह्याउ।
भोक लागेन?
कुरा गर्नुभएको थियो। अनि त्यस पछाडि लगभग 9:30 भएको एफएच बनायो।
स्ट्यान्ड अप।
हामीले भर्खर तलतिर पेरिफेरीतिर तलबाट त्यसो के अरे मिनिस्टर साहब र म चाहिँ तल हामी केटाहरू तलतिर त्यसरी सबै पेपर घुमेर आएर अगरबत्ती पठाएर हजुरलाई फोन गरेको भन्नुभएको
के बजाला त्यस्तो गरे?
त्यस पश्चात त लगभग 9:45 11 बजीतिर त अनि फायरिङ एक्कासी फायरिङ गर्दा पनि सुन्नु पऱ्यो। अनि तपाईँ कोही बेला घरमै थिएँ। घरमै थिएँ। अब म सुतिरहेको मेरो घर त्यो घेरावाला घर थियो। त्यो खापरमा लागेर मेरो वरिपरि म सुतेपछि बिरामीबाट
टमाटर गया फाल्या टाल्या मात्रै छ, सक्याउ छैन अझै। यस्तो हाल्नुपर्छ कि झ्याउ लाग्ने, यस्तो बाख्लो हाल्ने अनि मात्रै हुन्छ कि। यस्तरी यो बार छ नि, यो छ, त्यही भएर धेरै बाख्लो हाल्यो भने के हुने। पहिलो तालीको टमाटर निकेर यस्तो भएको छ कै साथीहरू। टमाटर त छैन, कालोलाई ओइलाई चट्ट पारेको सुरुमा लाएको हो यो, त्यसपछि यो जोरसम्म लाएको, झन् राम्रोसँग नफलेर गएको। अब गएको त छैन, यो कुन्टा छ, तर कालो लागिसकेको छ कि। अब अन्तिम यही छ, यो हुने हो कि होइन, हुँदैन होला भनेर केराउ लगाइदिइराखेका छौँ। यस्तो कालो लागेको छ कि यसो फल्न त लास्टै फल्यो साथीहरू, यस्तो कालो लागेर बुटामा कुहिए। अब 12 बज्न लाग्यो, घरमा खाना पकाउने खाने बेनी बेला हुन लाग्यो। आ छोरा बस्यो। यो देखाए जस्तै केराउ रोपेको छौँ, यस्तै फलेन भने मैले जानेको छु। यस्तै केराउ फल्छ है, ट्याक्कै लाग्यो क्या। यो त केराउ फल्छ कि फल्दैन क्या?
फल्छ कि फल्छ।
यहाँ हेर्नु, हेर्नु, यो केराउ फल्न भने टमाटर जस्तै भयो भने मैले जानेको छु। यहाँ भोक लागि लागि यहाँ काम गर्नु परेको छ यहाँ।
फेरि पानी तिर्खा लाग्छ मलाई त।
लौ न, के भन्नुहुन्छ खोइ, के हुन्न क्या, फल्छ फल्दैन त्यो अरे।
फल्छ।
हामी चाहिँ केराउ लगाइसक्यौँ।
के छ अरू त लग्ने के छ?
कोदाली होला त, म कोदाली खै त्यहाँ कोदाली।
कोदाली यहीँ छ, यहीँ चाहिन्छ त्यो, म औषधि हानिदिन्छु।
12 बजी 12:30 भइसक्यो, खानै खाएको छैनौँ। नास्ता खाएर काम गर्न आएको बिहानैदेखि भोकले हया हया भएको छु, भएको छु भन्दा भएको छौँ दुईजना। पानी तिर्खा त्यस्तै तर जिन्दगी। अब चाहिँ खाना बनाउने खाने अनि फेरि दिउँसोतिर के गर्छौँ थाहा छैन। काम त यही हो खेतीपाती।
फेरि भेट हुनेछौँ एकछिन पछाडि है। अहिले चाहिँ सुत्ली बान्ने छ, यो सुत्लेर यो सुत्ली बान्ने छ भराएर। भेडे खोर्सानी यस्तो छ यो हालत। जङ्गल मात्रै उम्रेर मेरो दिमाग तताछ। एक ठाउँ खुल्यो अर्को ठाउँ हुन्छ। यो मुला रे ओइलाएर सक्याउँछ मुला। यो बेच्ने हो कि क्यार्ने हो? यो मकैहरू कोसा लाएर अब सुक्न सुक्न लागेको छ चौर। जाँदैछु साथीहरू, अब खानासाना बनाउँछु, खाएर फेरि आउनेछौँ बारीतिर। गाह्रो छ कोदाली बोकेर। खाना खाएर काममा गएको थियौँ साथीहरू, ती केराउ लाउन है नि, यस्तो मजाको पानी आयो कि, अनि घरतिर फर्किहाल्यौँ। हुन्छ त साथीहरू, के कस्तो लाग्यो आजको भिडियो है? पानी यस्तरी परिराखेको छ, कालै कालो पारिबाट आइराखेको छ। कस्तो लाग्यो त आजको भिडियो, अर्ग्यानिक भिडियो है? अनि सबैजनाले हेरिदिनु होला। मेरो आजको भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। बाई बाई साथीहरू, घर पनि आइसकेँ।